हेलो हेलो हेलो, नमस्ते। मैले नेपालको केही ठाउँहरूमा ट्रेकिङ गरिसकेको छु र अझै धेरै ट्रेकिङ गन्तव्यहरू बाँकी नै छन्। अग्ला अग्ला हिमालहरू र पहाडहरूले भरिएको र सजिएको आकर्षक र आश्चर्यपूर्ण भूगोलले भरिएको छ नेपाल। धेरै देशहरूको तुलनामा सानो भए पनि उचाइमा कुनै सीमा छैन। एउटा सामान्य पहाडको यात्रामा पनि सबै दुःख भुलाउने सुन्दरता र शान्तपनले भरिएको छ। सुन्दा सामान्य लाग्ने स्वाभाविक हुन सक्छ, तर अनुभवले नेपालको बारेमा यस्तो व्याख्या गर्छ कि जो धेरै मूल्यवान छ। यो भिडियो सिक्लेस गाउँदेखि थोरै माथि सिक्लेस पार्क र रिसिङ डाँडासम्मको छ। धेरै छोटो तर मनज्ञ सुन्दरता र आकर्षकले भरिपूर्ण रहेको छ। यो एक असल उदाहरण हुन सक्छ कि सामान्य लाग्ने डाँडाकाँडाहरू पनि निकै मनमोहक र आनन्दमय गन्तव्य बन्न सक्छ। हाम्रो यात्रा सुरुवात हुन्छ तनहुँको सदरमुकाम दमौलीदेखि। अहिलेको समयमा पोखरा दमौली राजमार्ग निकै सुन्दर र प्रशंसनीय बनेको छ। र हामी पोखराको गाउँखोला हुँदै सिक्लेसतर्फ अघि बढ्छौँ, जहाँदेखि तान्तिङ, खिलाङ, सिक्लेस जस्ता सुन्दर र प्रसिद्ध गाउँहरूको लागि मोटर गाडीहरू छुट्ने गर्छ। हाम्रो यात्रा त्यो सहरे भिड र कोलाहलदेखि धेरै पर पुगिसकेको थियो। अब भने प्रकृतिको शान्त, आनन्दमय र सुन्दरताको मुहार छिचोल्दै हाम्रो यात्रामा स्वतन्त्र मिठासपनको सुगन्ध भरिँदै थियो। यात्राको क्रममा देखिएको ती सेता हिमालहरू र कलकल बग्ने छाँगा छहाराहरूले नजिक बोलाइरहेको भान भइरहेको थियो। प्रकृतिको यी अनुपम उपहारहरूलाई निहाल्दै र सम्झनामा कैद गर्दै र खेल्दै हाम्रो यात्रा अघि बढिरह्यो।
हेलो गाइस, हामी अहिले सिक्लेस पार्कको लागि हामी यात्रा गर्दैछौँ यो मनसुनको लागि। सिक्लेस हामी योसँग दुई तिनचोटि आइसक्यौँ, तर एकदमै मलाई मनपर्छ। सो हामीले यो लामो पुलमा छौँ, हामी एकदमै क्लोज छ अहिले सिक्लेसको। अब हामी अनि यही यो बाटो हुँदै जान्छौँ, अनि त्यसपछि यहाँ चाहिँ अनि यो पुल चाहिँ धेरै सर्टकट छ कि त्यो माथि रोडमा पुग्नलाई यो बाटो चाहिँ धेरै लामो छ। सो I'm happy यसरी नेचरसँग क्लोज हुन पाउँदा जस्तो खुसी र आनन्द के पनि हुँदैन लाइफमा। So let's see.
Sikles जाने क्रममा दुई अग्ला पहाडहरूलाई मित्रताको सम्बन्धमा गाँसे जस्तै लाग्ने अग्लो र लामो झुलुङ्गे पुल एकदमै आकर्षक देखिन्छ, जहाँदेखि सुन्दर झरना र डाँडाकाँडाहरूको दृश्य मजाले निहाल्न सकिन्छ। हरेक पाइला पाइलामा हामीले प्रकृतिको अनुकूलता र शान्त स्वभावसँग समय साटेका छौँ। त्यो मनमोहक दृश्य र शीतल पवनको आभास हृदयमा गुन्जिरहेको छ। डाँडाकाँडाहरूसँग माया साट्दै र रमाउँदै हामी सुन्दर गाउँ सिक्लेस आइपुग्छौँ, जो समुद्री सतहदेखि लगभग 2000 मिटरको उचाइमा अवस्थित छ। सिक्लेस गाउँमा गुरुङ समुदायको बाहुल्यता र केही मात्रामा अन्य जातिहरूको बसोबास हुँदै आइरहेको छ। लगभग 700को हाराहारीमा घरहरू भएको यो सुन्दर गाउँ हिमालको काखमा लुटपुटिएको जस्तो देखिन्छ, जहाँ हिमाली चिसो लहर र गुरुङ समुदायको संस्कार र सभ्यताले झनै मौलिक र सभ्य बनाएको छ।
Oh my God. अझ यता पनि।
हो, यहाँबाट फेरि यसरी आएर हो यति रहेछ, यति। हामी यहाँ अहिले गर्दा त यति छ भने त्यहाँ है रियलमा झन् आमामामामा।
पर्यटकीय प्रवर्धन र विकासको लागि अझै पनि यो गाउँका बासिन्दाहरू खटिरहेका छन्। कोरी डाँडा र सबैभन्दा कम उचाइमा रहेको हिमताल कापुचे जस्ता प्रसिद्ध गन्तव्यहरूको लागि सिक्लेस गाउँ एक केन्द्रबिन्दु बनेको छ। साथै यहाँदेखि मनाङ, दुधपोखरी साथै अन्य गन्तव्यहरूको लागि यात्रा तयार गर्न सकिन्छ।
सिक्लेस गाउँको रहनसहन र त्यहाँको अमूल्य कुराहरूलाई निहाल्दै बुझ्दै हामी इको ग्रिन होटलतर्फ लम्कन्छौँ, जुन सिक्लेस गाउँको सबैभन्दा माथिल्लो भागमा रहेको छ, जहाँदेखि सुन्दर पहाडी दृश्य, सिक्लेस गाउँको मनमोहक दृश्य देख्न सकिन्छ। साथै यहाँदेखि सिक्लेस पार्क र रिसिङ डाँडाको दूरी एकदमै नजिक पर्न जान्छ। हामीसँग समय भएको कारण होटलमा सामानहरू राखेर हामी साँझ पख सिक्लेस पार्क जान्छौँ। छोटो दूरी, बिना थकान, बिना दुखाइ हामी सजिलै यो ठाउँमा आइपुग्न सक्छौँ। थोरै समयमा सुन्दर, शान्त र आकर्षक हिमाल र पहाडको सङ्गम अवलोकन गर्न सिक्लेस पार्क एक असल गन्तव्य हो। यहाँको गोठ, चौपाया र गोठाले जीवन प्रकृतिको काखमा निकै सुन्दर देखिन्छ र त्यति नै सङ्घर्षरत र दुःख पनि जोडिएको हुन्छ।
ओके साथीहरू, हामीले सिक्लेस पार्कमा भोलि चाहिँ हामी माथि रिसिङ डाँडा समथिङ के डाँडा भन्दैछ, त्यहाँबाट अझै दामी देखिन्छ अरे भ्यू है। मलाई चाहिँ हिमाल एकदम मनपर्छ। सो I wanna go, भोलि बिहानै जानु पर्ला। अब आज साँझ परिसकेको छ, तर पनि के छ कस्तो छ भनेर यसो आयो सिक्लेस पार्क। त्यहाँ माथि जान चाहिँ धेरै होइन, यहाँबाट आधा घन्टा भने चाहिँ तलबाट 1 घन्टा जति हाइकिङ गर्नुपर्ने हुन्छ। ओके, अब हामी तलतिर जान्छौँ, रेस्ट गर्छौँ।
साँझको बेलामा बादलले हिमाललाई लुकाइराखेको जस्तो लाग्थ्यो। कता कता घुम्टो खोलिहाल्ला कि जस्तो पनि लाग्थ्यो, तर त्यो सुन्दर मुहार उघारिएन। भोलिको दिन पक्कै पनि त्यो मनमोहक रूप हेर्न पाउने निश्चल आशा मनमा राख्दै सुनौलो बिहानीको पर्खाइमा यो रात बितायौँ।
Hello, good morning everyone, good morning friends. अहिले हामी होटल सिक्लेस इको ग्रिनमा। यहाँबाट सिक्लेस पार्क जान जस्ट 5 मिनट लाग्छ। Then त्यहाँबाट थोरै माथि यो रिसिटी डाँडा जान्छ, त्यहाँबाट अलि क्लोज, अनि त्यसपछि पुरै धेरै रेन्जहरू देखिन्छ हिमालको। So we are heading out now.
हामी बिहान सिक्लेस पार्क पुग्दा साँच्चीकै हामीले गरेको आशा हिमालमा झुल्किरहेको थियो, जहाँ हामीलाई दन्ते लहरसरी मुस्कुराउँदै स्वागत गरिरहेको भान भइरहेको थियो। साँच्चीकै यो समयमा भने सिक्लेस पार्क झनै आकर्षक देखिएको थियो, जसकारण हाम्रो हृदय उत्साह र उमङ्गले भरिएर छतछुल्ल पोखेसरी महसुस भइरहेको थियो।
Okay, and this one is the best part of Sikles Park. है, यो जब यो माउन्टेन रेन्ज जब खुल्ला हुन्छ, सिक्लेस पार्क झन् बवाल देखिन्छ। Looks so amazing. My God. Okay guys, हामी अहिले माथि गोठमा सिक्लेस पार्कमा गाई भैँसीहरू चरिरहेछ, हिमाल देखिरहेछ, हाम्रो गाई चराउँदैछ।
हामी सिक्लेस पार्क हुँदै सुनौलो हिमालको स्वागतलाई स्वीकार गर्दै रिसिङ डाँडाको लागि अघि बढ्छौँ, जहाँ सुन्दर गोरेटो, हरियाली र चराचुरुङ्गीको मिठो धुनले गर्दा मनभरि साँचो शान्ति र आनन्दको मुहान फुटेसरी महसुस भइरहेको थियो।
रिसिङ डाँडा पुग्न अझै 10, 15, 20 मिनट त लाग्छ। तर यो देख्दाखेरि सिम्पल साधारण छ, तर त्यो आनन्द, त्यो पिस डिफ्रेन्ट क्या, एकदमै फरक, बबाल, एकदमै दामी हिट भइरहेछ भित्रैदेखि।
रिसिङ डाँडाको पैदल मार्ग छोटो, सुन्दर र आनन्द लाग्दो थियो। सिक्लेस पार्कदेखि लगभग 15-20 मिनेटमा हामी रिसिङ डाँडा आइपुग्छौँ, जहाँबाट सुन्दर हिमाली लहर र पहाडका तरेलीहरू मिलेर सुन्दरताको परिभाषा छरिरहेको जस्तो लाग्थ्यो। सेतै हिमालका ती चुचुराहरू देख्दा लाग्थ्यो कि मलाई नै हेरेर मुस्कुराइरहेको छ। अनि सुनसान र मौनताको त्यो छेडमा मनभरि हिमाल पहाडले मलाई केही भनिरहेको जस्तो महसुस हुन्थ्यो, जसले केही नबोली शान्त भएर मलाई बुझेको जस्तो लाग्थ्यो, जहाँ म पनि उसलाई हेरेर सन्तुष्ट र शान्तिको महसुस गरिरहेँ।
ओके फ्रेन्ड्स, हामी अहिले रिसिङ डाँडामा छौँ। सिक्लेस पार्कभन्दा थोरै माथि लगभग 15 टु 20 मिनट्सको अपार्टमा हामी छौँ। एन्ड यहाँबाट चाहिँ केही मात्रामा अन्नपूर्ण रेन्जहरू चाहिँ देख्न सकिन्छ। अनि एउटा अमेजिङ कुरा भनेको चाहिँ, एउटा एकदमै फेसिनेटिङ कुरा भनेको चाहिँ, अनि जुन अन्नपूर्ण 4 अथवा आइभी तपाईँले देख्न सक्नुहुन्छ। अनि यसको स्ट्रक्चर जुन पिक छ एकदमै वाइल्ड, एकदमै दामी देखिरहेछ। अनि अन्नपूर्ण आइआई पनि हामी देख्न सक्छौँ। अनि साथै अनि जुन हामीले कोरीबाट देख्छौँ लमजुङ हिमाल, अनि लमजुङ हिमाल पनि हामीले यहाँबाट प्रष्ट हामी देख्न सक्छौँ। अनि यति अनि यो एकदमै क्लोज, एकदमै सुन्दर डाँडाकाँडा अनि हिमालको भ्यू चाहिँ यहाँ रिसिङ डाँडाबाट चाहिँ प्रष्ट देख्न सकिन्छ। अनि एकदमै खुसी लाग्यो, एकदमै आनन्द, पिस, एकदमै भिडदेखि टाढा है, एकदमै दामी लाग्यो मलाई चाहिँ। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ, सो पिसफुल।
खै बयान पनि कुन शब्दले गरौँ, जसको व्याख्या गर्नलाई शब्द नै नभएको र नपुगेको जस्तो भान हुन्छ। यी मनमोहक प्राकृतिक सुन्दरताले हाम्रो आत्मा र हृदयलाई मोहनी लगाएको छ, जसलाई हेर्न पाउँदा जीवनको सबै भागहरूलाई बिर्सन्छौँ, जसको नाम मात्रै सुन्दा पनि गएर भेटिहालौँ र उसको काखमा आनन्दले निदाउँ जस्तो लाग्छ। यो महत्त्वपूर्ण र आकर्षक दृश्यको अवलोकनपछि हामी सिक्लेस पार्कतर्फ फेरि फर्कन्छौँ।
So nice here.
यो केवल सामान्य थोक मात्र थिएन, न त केवल सामान्य दृश्य, तर यो त अद्भुत र प्राकृतिक सुन्दरताको सामर्थ्यवान परिभाषा थियो।
दामी दामी।
सिक्लेस पार्कमा फर्किएपछि हामी केही बेर यहीँ रमायौँ, खेल्यौँ र आनन्द लियौँ, जहाँ समयले नेटो काटेको पत्तै नपाइने, यही सुन्दरतामा लुटपुटिरहँ जस्तो लाग्ने। यो हाम्रो छोटो यात्राले लामो अविस्मरणीय सम्झना राख्नेछ। समुद्री सतहदेखि करिब 2200 मिटरको उचाइमा अवस्थित रिसिङ डाँडा एक सुन्दर गन्तव्य र एकपटक पुग्नै पर्ने ठाउँ हो, जहाँबाट मनमोहक प्राकृतिक दृश्यको अवलोकन गर्न सकिन्छ। साथै सिक्लेस पार्क पनि उत्तिकै आकर्षक रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र भित्र पर्ने यी ठाउँहरू छोटो समयमै र थोरै लागतमा पुरा गर्न सकिन्छ। प्रकृतिको मौनतामा हराउनु एक सकारात्मक कार्य हो, जहाँ हामीले आफैले आफैलाई भेट्टाउँछौँ र हरेक नकारात्मक क्षणहरूलाई केही समयको लागि भए पनि बिर्सिन्छौँ। प्रकृतिको यो शान्त शिक्षालाई हामीले बुझ्न सक्यौँ भने अवश्य पनि हामीमा वास्तविक शान्ति र सन्तुष्टिपनको उदय हुनेछ, जुन कहिल्यै हराउने छैन। तर हामीलाई हरेक परिस्थितिमा शान्त हुन र आनन्दित हुन सहायता गर्नेछ। त्यसकारण प्रकृतिको अँगालोमा बाँधिनु मानिसको लागि धेरै महत्त्वपूर्ण भाग हो।